दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई प्रहरीले देख्यो कि झ्याप पारेर पक्राउ गर्ने काम गरिरहेको छ। हिजो रवि लामिछानेको विरुद्धमा चलिरहेको मुद्दामा म्याद थपका लागि कास्की जिल्ला अदालतमा रवि लामिछानेलाई प्रहरीले लैजाँदै गर्दा पोखराको चिया पसलमा बसेर चिया पिउँदै गरेका चारजना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई प्रहरीले बिना कारण पक्राउ गर्यो। उनीहरू बाहिर उभिएका पनि थिएनन्, केही कुरा गरेका पनि थिएनन्, उनीहरू आन्दोलनमा सहभागी भएका पनि थिएनन्, तर उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन् भन्ने पहिचानका आधारमा मात्रै एकजना प्रहरी इन्सपेक्टरको निर्देशनमा ती चारजना कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गर्यो। ती पक्राउ गरिएका कार्यकर्ताहरू आशिष थापा, प्रेम थापा, साजन शर्मा र तेजाब अर्याल रहेका छन्। यी चारैजनालाई प्रहरीले पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय परिसरभित्र लगेपछि उनीहरूले आफूहरूको गिरफ्तारी बारेमा प्रहरीलाई प्रश्न गरे र ती पक्राउ गर्न आदेश दिने प्रहरी इन्सपेक्टरसँग पटक पटक उनीहरूले आग्रह गरे, हामीलाई किन पक्राउ गरिएको भन्दा ती इन्सपेक्टरबाट अलि दुर्व्यवहार भयो भन्ने कुरा बाहिर आइरहेको छ। उनीहरूको गुनासो निकै चर्को रूपमा रह्यो। उनीहरूलाई साँझ अबेरसम्म पनि छोडिएन र उनीहरूलाई पक्राउ गर्नको कारण के हो, त्यो इन्सपेक्टरको दुर्व्यवहार किन भयो भन्ने कुरा ती पक्राउ गरिएका रास्वपाका कार्यकर्ताहरूले प्रश्न गरेपछि ती इन्सपेक्टरलाई सोधपुछ गरियो। सोधपुछ गर्ने क्रममा इन्सपेक्टरको अलिकति केही ज्यादती नै भयो, तर कारवाही गर्न ती रास्वपाका कार्यकर्ताहरूले दबाब दिँदै गर्दा उनीहरूको आवाज सुनवाई नभएपछि उनीहरूले कास्की प्रहरी परिसरभित्रै अनसन सुरु गरे। अनसन सुरु गरेपछि उनीहरूलाई रिहाई गरियो। हिजो रिहाई गरिएपछि एउटा शर्तमा रिहाई गरियो कि भोलि बिहानसम्ममा हामी प्रहरी इन्सपेक्टरलाई तपाईँहरूप्रति दुर्व्यवहार गर्नेलाई कुनै तरिकाले एउटा समझदारीमा ल्याउने छौँ भन्ने प्रहरीबाट प्रतिबद्धता व्यक्त भएपछि ती अनसनरत रास्वपाका कार्यकर्ताहरू उठेर हिँडे। आज बिहान 8 बजे भेट हुने, प्रहरी कार्यालयमा उपस्थित हुने र इन्सपेक्टरलाई कारबाही गरिने भन्ने प्रहरीको आश्वासन अनुसार उनीहरू हिजो प्रहरी कार्यालयबाट बाहिरिएका थिए। आज बिहान 8 बजे उनीहरू प्रहरी कार्यालयमा पुगेपछि हामी केही गर्न सक्दैनौँ, तिमीहरू जे गर्ने हो गर भन्ने खालको जवाब प्रहरीबाट आयो। ती चारैजना कार्यकर्ताहरूलाई निराश बनाइयो भन्ने कुरा आइरहेको छ। ती चारजना कार्यकर्ताहरूले अब के गर्ने हुन् भन्न सकिँदैन। प्रहरी कार्यालयमै अनसन बस्ने भन्ने खालको पनि धम्की दिए भन्ने जानकारी आइरहेको छ। यो अवस्थाले के देखा परिरहेको छ भने प्रहरीलाई सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा अत्यन्त नाङ्गो ढङ्गले परिचालित गर्न खोजिरहेको छ। रवि लामिछानेको गिरफ्तारी मात्र होइन, उनका विरुद्धको मुद्दा मात्र होइन, उनको पार्टीलाई नै सिद्ध्याउनको निम्ति हरेक हत्कण्डा सरकारले अपनाइरहेको छ। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी 2084 को चुनावमा चुनौती देखेकै कारणले गर्दा त्यसलाई सिद्ध्याउने कसरी, त्यो योजना, त्यो तानाबाना सरकारले बुनिरहेको छ। मैले बारम्बार बोलिरहेको छु यो बारेमा। सरकारले प्रतिशोधको राजनीति गरिरहेको छ अहिले कि संसदबाटै यो प्रतिशोधको भावना नेपाली काङ्ग्रेसका नेताहरूले देखाइरहेका थिए। नेपाली काङ्ग्रेसका सांसदहरूले छानबिन समिति गठन गर्ने भनेर 2 महिनासम्म संसद अवरोध किन गरेका थिए भन्ने कुराको जवाफ अहिले प्रष्ट रूपमा आइरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निम्ति उनीहरूको खेल थियो। रवि लामिछानेका विरुद्धमा सहकारी ठगी, सहकारी ठगी भन्दै आए, तर सहकारी ठगीको प्रमाण कतै फेला परिरहेको छैन अहिलेसम्म पनि। अहिले विभिन्न ठाउँमा मुद्दा लगाउन प्रयास गरिएको छ। यदि सूर्यदर्शन सहकारीमा रवि लामिछाने विरुद्ध मुद्दा लगाउने केही आधार फेला परेको भए अन्यत्र रवि लामिछानेलाई परिचालन गरिने नै थिएन, अन्यत्र लैजाने प्रयासै गरिने थिएन। तर कास्कीपछि रुपन्देही, रुपन्देहीपछि चितवन, चितवनपछि वीरगञ्ज, वीरगञ्जपछि काठमाडौँ घुमाइरहने खेलमा प्रहरी लागिरहेको छ अथवा सरकार लागिरहेको छ। यस्तो सरकार लागिरहेको छ कि यिनै केपी ओलीले रवि लामिछानेको निर्दोषिताको वकालत गर्थे र संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा, त्यो संसदीय छानबिन विशेष समितिको सभापति हुनुभन्दा पहिलेका सूर्य थापाका अभिव्यक्तिहरू सुन्ने हो भने अहिले हामीहरूले जो बोलिरहेका छौँ रवि लामिछानेको निर्दोषिताको बारेमा, उनी सहकारीमा जोडिएका छैनन्।
रवि लामिछाने निर्दोष छन् भन्ने सवालमा बोल्नेहरूलाई पनि उछिनेर सूर्य थापा बोलिरहेका थिए। पहिले सभापतिको हैसियतमा छानबिन समितिमा जानुभन्दा पहिले छानबिन समितिको सभापतिको हैसियतबाट उनले जो प्रतिवेदन तयार गरे त्यो प्रतिवेदनमा पनि रवि लामिछाने सहकारीको रकम बुझ्नेमा अथवा निकासा गर्नेमा कतै पनि संलग्न नदेखिएको, गोर्खा मिडिया प्रणालीमा सहकारीको रकम ल्याउँदा पनि रवि लामिछानेको कुनै निर्णयमा दस्तखत नदेखिएको प्रतिवेदनले लेखेको विषय छ। यति हुँदा हुँदै पनि सरकारले कारबाही प्रक्रिया अगाडि बढायो। यो कारबाही प्रक्रियाले गन्तव्य कता तय गर्दैछ भन्ने कुरा छर्लङ्ग भइरहेको छ। रवि लामिछानेलाई जसरी हुन्छ सरकारवादी फौजदारी मुद्दामा अगाडि बढाउने, मुद्दा लगाइसकेपछि रवि लामिछानेको सांसद पद जान्छ, मुद्दा लगाइसकेपछि रवि लामिछानेले पार्टीको नेतृत्व पनि गर्न पाउँदैनन् र त्यो पार्टीमा अर्कै कसैको नेतृत्वको कब्जा हुन पुग्छ। त्यति भएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई 2084 सालमा चुनावमा प्रतिस्पर्धा गर्न रवि लामिछानेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती समाप्त हुने हो। अहिले सत्ता गठबन्धनका राजनीतिक दलका नेताहरूको यही विश्लेषण छ। यही विश्लेषणका आधारमा सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध, सङ्गठित अपराधबाट पनि केही नभेटिने अवस्था फेला परेपछि सम्पत्ति शुद्धिकरण, यी तीनवटा मुद्दा आकर्षित गरेर रवि लामिछानेलाई 90 दिनसम्म हिरासतमा राख्ने आधार तयार गरिरहेका छन्। 90 दिन भन्नासाथ 3 महिना हो। 3 महिनासम्म हिरासतमा राखेर रवि लामिछानेका विरुद्धमा जुटाउन खोजिएका प्रमाणहरू फेला परेनन् भने त्यसको परिणाम के भोग्नुपर्ने हो नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले? यसको लेखाजोखा यिनीहरूले अहिलेदेखि गर्न सुरु गर्नुपर्छ। मलाई पोखराबाट जानकारी प्राप्त भएअनुसार रवि लामिछानेलाई बयानको निम्ति रुपन्देही लैजाने तयारी गरिएको छ। सम्भवतः भोलि मङ्गलबार रवि लामिछानेलाई रुपन्देही लगिन्छ। रुपन्देही जिल्ला अदालतले पनि रुपन्देही प्रहरीको अनुरोधमा रवि लामिछानेलाई पक्राउ गर्ने पुर्जी जारी गरेको छ। सुप्रिम सहकारीबाट रवि लामिछानेको नाममा केही रकम निकासा गरिएको, रवि लामिछाने बुटोल निवासीको नाममा सुप्रिम सहकारीबाट केही रकम निकासा भएको भनेर त्यहाँ विवरणमा देखिएको छ। मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द कि रवि लामिछानेको नाममा रवि लामिछानेले कुनै निवेदन दिएको छैन, रवि लामिछानेले कर्जा बुझेको छैन, रवि लामिछानेको केवाइसी विवरण प्रस्तुत गरिएको छैन कुनै पनि सहकारीमा। तर रवि लामिछानेको नाउँमा ठाउँ ठाउँमा कर्जा प्रवाह भएको विवरण देखिन्छ। त्यही भएर प्रहरीले कानुनको प्रक्रिया पुरा नगरी रवि लामिछाने बुटोलको नाममा कानुनको रित नपुर्याई कर्जा लगानी गरेको देखिएको हुनाले रवि लामिछानेलाई प्रतिवादी कायम गर्न सकिएन। को रवि लामिछाने? बुटोल निवासी रवि लामिछाने कोही पनि छैन, कास्की निवासी रवि लामिछाने कोही पनि छैन। रवि लामिछानेको ठेगाना भनेको काठमाडौँ हो। काठमाडौँमा पनि जस्तो स्वर्णलक्ष्मी सहकारीमा रवि लामिछाने काठमाडौँ निवासी छ, तर त्यहाँ पनि रवि लामिछानेको कतै केही निवेदन वा रकम बुझिलिएको दस्तखत फेला परिरहेको छैन, प्रमाण फेला परिरहेको छैन। त उनको विरुद्धको प्रमाणको अभावले गर्दा कुनै जिल्लामा फेला परिहाल्छ कि जहाँ जहाँ जीबी राईले सहकारी सञ्चालन गरेका थिए ती ती सहकारीहरूमा रवि लामिछानेको नाममा रकम निकासा गरेको विवरण देखियो। रवि लामिछानेको मात्र होइन, अरू धेरैजनाको नाममा, जतिजनाको नाममा रकम निकासा गरिएको छ धेरै व्यक्तिहरूको विवरण छैन, निवेदन पनि छैन, कर्जा बुझिएको प्रमाण पनि छैन। यसले स्पष्ट गरिरहेको छ कि ती सहकारी सञ्चालन जो जीबी राईले गरेका थिए, जीबी राईबाट सञ्चालित सहकारीबाट रकम निकासा गरेर त्यो रकम कुम्ल्याउनको लागि जीबी राईले विभिन्न नक्कली व्यक्तिहरू खडा गरेर नक्कली व्यक्तिहरूको नाममा कर्जा प्रवाह गरेर त्यो सबै रकम आफूले कुम्ल्याएका रहेछन् भन्ने कुरा स्पष्ट भइरहेको छ। उनी भागेको अवस्थाबाट, उनी बेपत्ता भइरहेको अवस्थाबाट, उनी लुकिरहेको अवस्थाबाट उनी जे गरेका छन्, विदेशमा बसेका हुन्, देशभित्र लुकेका हुन् अथवा लुकाइएका हुन्, अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त गर्ने जीबी राई नै हतियार हो भनेर उसलाई सुरक्षित राखेका पनि हुन सक्छन्। जेसुकै होस्, जतासुकै गएका हुन्, तर जीबी राईले सञ्चालन गरेका सबै सहकारीहरूबाट नक्कली कर्जावाला कायम गरेर नक्कली कर्जावालाको नाममा बिना निवेदन, बिना बुझिलिएको दस्तखत कर्जा प्रवाह गरियो र त्यो कर्जा प्रवाह गरिएको रकम सबै जीबी राईले लगे। प्रश्न छ कुरो, खोजी हुनुपर्ने त्यतातिर हो, तर सरकारको दृष्टि कता गइरहेको छ भनिसके राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि होइन। खोज्दैछ, अदालतले म्याद थप गरिरहेको छ, अदालतको निगरानीमै छन् रवि। अदालतको निगरानीमा भएको, अदालतको आदेश बमोजिम उनलाई हिरासतमा राखिएको कारणले गर्दा अदालतले मुद्दाको सुनवाई गर्ला, तर 90 दिनसम्म प्रहरीले हिरासतमा राख्न पाउने अधिकारको यस्तो नराम्रो तरिकाले दुरुपयोग गरिरहेको छ त्यो अधिकारको कि एउटा निर्दोष व्यक्तिलाई जबरजस्तीपूर्वक हिरासतमा राखिरहेको छ। यो सरासर सरकारवादी फौजदारी न्यायको सिद्धान्तको विपरीत हुने गरिकन कुनै पनि निर्दोष व्यक्तिलाई सजायको भागीदार नबनाइयोस् भन्ने फौजदारी कानुनको, फौजदारी न्यायको सिद्धान्त हो। यो सर्वमान्य सिद्धान्त हो। नेपालको हकमा मात्र होइन, संसारका प्रत्येक मुलुकहरूमा जहाँ जहाँ फौजदारी न्यायको परिपाटी अगाडि बढ्न थाल्छ, फौजदारी अपराधमा कारवाही अगाडि बढाउन थाल्छ प्रहरीले, त्यहाँ यो सिद्धान्त आकर्षित हुन्छ। सरकारले यो सिद्धान्तलाई निकै गम्भीरतापूर्वक ध्यान दिएका हुन्छन् बाहिरी मुलुकहरूमा। तर केही मुलुकहरू यो दक्षिण एसियाली क्षेत्रमा यस्ता मुलुकहरू छन् जहाँ फौजदारी अपराध गर्नेहरू उन्मुक्त हुन्छन्, सरकारद्वारा संरक्षित हुन्छन्, तर राजनीतिक प्रतिशोधको आधारमा, राजनीतिक चुनौतीको रूपमा कोही व्यक्ति अगाडि आउन खोजिरहेछ भने त्यो व्यक्तिको राजनीतिलाई समाप्त गर्नको निम्ति नक्कली फौजदारी अपराधका काण्डहरू सृजना गरेर त्यसमा फसाउने गतिविधिहरू भइरहेका छन्। यी गतिविधिहरूको शिकार नेपालमा अहिले रवि लामिछाने निकै नाङ्गो ढङ्गले भइरहेका छन्। रवि लामिछाने विरुद्धको जतिसुकै प्रमाणहरू खोजी गरे पनि प्रमाणहरू फेला पार्ने छैनौँ भनेर रवि लामिछानेले गिरफ्तारीमा पर्नुभन्दा पहिले र गिरफ्तारीमा परिसकेपछि पनि उनले आफ्नो हुङ्कार व्यक्त गरिरहेका छन्। मैले कुनै गल्ती गरेको छैन, त्यसकारण मेरो विरुद्ध केही पनि प्रमाण फेला पार्ने छैनौँ भन्ने कुरो उनले बोलिरहेका छन्, इजलासमै पनि बोलिरहेका छन्। उनले प्रहरीबाट भएको ज्यादतीको पनि खुलासा गरे। त त्यसपछि मैले दर्शकवृन्द भनिरहेको छु, म पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामिछानेलाई भेट गर्न पुगेँ। जे अवस्था मैले जिल्ला प्रहरी कार्यालयभित्र अनुभव गरेँ त्यो अनुभव मैले मेरो जीवनमा कहिले पनि गरिनँ। मेरै उप जो ज्यादती गरियो, म जिल्ला प्रहरी कार्यालय परिसरभित्र पसेर मेरो मोबाइल प्रहरीले खोसेको मलाई अनुभव छैन। यो उमेरसम्म मैले यो अनुभव कुनै पनि प्रहरी कार्यालयमा भोगेको थिएन। तर कास्की जिल्ला प्रहरी कार्यालयमा रवि लामिछानेलाई भेट गर्न जाने क्रममा सके त प्रवेश गर्नै दिइरहेको थिएन प्रहरीले। प्रवेश गर्न जसो तसो गरेर एसपीलाई मैले म्यासेज लेखेँ। त्यो एसपीबाट त्यो म्यासेजको कुनै रेस्पोन्स नगरिए पनि तत्काल त्यो म्यासेज लेख्दा बित्तिकै डिएसपीबाट मलाई भित्र पस्न दिइयो, भेट गर्ने अनुमति दिइयो, तर मेरो मोबाइल सिज गरियो, मोबाइल राखियो। त्यो मोबाइललाई स्विच अफ गर्नुहोस् भन्नेसम्म त अलि संवेदनशील ठाउँहरूमा कतै जाँदाखेरि भन्ने गरियो, मोबाइललाई स्विच अफ गरियो अथवा फ्लाइट मोडमा राखियो अथवा जेसुकै गरियो, त्यसलाई निष्क्रिय बनाइयो। मोबाइल नै सिज गरेर राख्ने काम अहिलेसम्म कुनै पनि प्रहरी कार्यालयमा अथवा सिंहदरबारमा अथवा गृह मन्त्रालयमा अथवा प्रधानमन्त्रीकै कार्यालयमा जाँदा पनि यो गतिविधिको सामना मैले गर्नु परेको थिएन। यो गतिविधिको अनुभव पहिलो पटक जीवनमा कास्की जिल्ला प्रहरी कार्यालयमा रवि लामिछानेलाई म भेट गर्न जाँदाखेरि म भन्नाले एउटा अधिवक्ता, म भन्नाले एउटा 43 वर्षसम्म पत्रकारिता गर्दै आएको व्यक्तित्व हो। यो व्यक्तिले जे भोग्नु पर्यो यो लोकतान्त्रिक गणतन्त्रमा भोगेको यो अनुभव हो। पञ्चायतकालमा पनि यो अनुभव भोगिनँ। मैले पहिले पनि चर्चा गरिसकेको छु। म 4-5 पटक पञ्चायतकालमा गिरफ्तारीमा परेँ, राजनीतिक कारणले गिरफ्तारीमा परेँ। शान्ति सुरक्षाको पुर्जी थमाइन्थ्यो त्यो बेला।
शान्ति सुरक्षाको पुर्जी नै थमाएपछि जेल पठाइने गरिन्थ्यो, पुर्जी नथमाउँदासम्म हिरासतमा राख्ने गरिन्थ्यो। हिरासतमा बसेको बेलामा पनि कुनै व्यक्ति भेट गर्न आयो भने त्यो व्यक्तिले, अब त्यो बेला त मोबाइलको चलन थिएन, तथापि टेलिफोनबाट पनि सम्पर्क गर्न पाइन्थ्यो। जोसुकै व्यक्तिसँग आफूले कुरा गर्न चाहना व्यक्त भयो भने प्रहरीको कार्यालयमा पुगेर अथवा प्रहरी अफिसरको कार्यकक्षमा पुगेर टेलिफोनमा कुरा गर्न पनि पाइन्थ्यो। त्योसम्मको छुट थियो पञ्चायतकालमा, जुन पञ्चायतकाललाई हामीले अभिव्यक्ति स्वतन्त्रताको अभाव भयो, दलीय स्वतन्त्रताको अभाव भयो, लेखकीय स्वतन्त्रताको अभाव भयो, वाक स्वतन्त्रताको अभाव भयो, प्रेस स्वतन्त्रताको अभाव भयो भनेर त्यही पञ्चायती व्यवस्थाका विरुद्ध आन्दोलन गरियो र त्यो पञ्चायती व्यवस्थालाई ढालियो र देशमा दलीय पद्धति सुरु गरियो। दलीय पद्धति सुरु गरिसकेपछि अहिले दलहरूको सरकार छ। अझ त्यो बेला राजतन्त्र थियो, राजतन्त्र पनि अहिले नरहेको अवस्था छ। गणतन्त्रवादी राजनीतिक दलका नेताहरू सत्तामा पुगेका छन्, कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्री रहेका छन्, यस्ता व्यक्ति रहेका छन् जो व्यक्ति 14 वर्षसम्म जेल बसे। के को लागि बसेका थिए? मैले अघि जो चर्चा गरेँ यिनै विषयहरूमा स्वतन्त्रता प्राप्तिको निम्ति 14 वर्षसम्म जेल बस्ने आन्दोलनको अगुवाई गरेका थिए। आन्दोलनको अगुवाई त गरेका थिए, तर मान्छेको टाउको मात्र काटेर त्यो जेल जीवन बिताएका थिए। त्यो टाउको काटाइ पनि यही अभिव्यक्ति स्वतन्त्रताको निम्ति, दलीय स्वतन्त्रताको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति थियो कि थिएन? प्रधानमन्त्री केपी ओलीजीले ऐना राख्नुहोस् अगाडि, उभिनुहोस् ऐनाको अगाडि, ऐनाको अगाडि उभिएर आफ्नो अनुहार हेर्नुहोस्, इतिहास सम्झनुहोस्, विगत सम्झना गर्नुहोस्, के को निम्ति 14 वर्ष जेल बस्नु भएको थियो। आज किन तपाईँले त्यही अङ्कुश लगाउँदै हुनुहुन्छ जो पञ्चायतकालका निरङ्कुश शासकहरूले लगाउने गरेका थिए? आम नेपाली जनतालाई यो अनुभूति गराउँदै हुनुहुन्छ तपाईँले कि तपाईँ निरङ्कुशतावादी शासकको शैलीमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ। होटेलमा चिया पिउन बसेका कार्यकर्ताहरू पार्टीका कार्यकर्ताहरू हुन् भन्ने जानकारीको आधारमा मात्र धरपकड गर्नुपर्छ। यही हो अभिव्यक्ति स्वतन्त्रता, यही हो दलीय स्वतन्त्रता, यसैलाई भनिन्छ प्रेस स्वतन्त्रता कि के हो यो? के भनिन्छ? म एउटा 43 वर्षदेखि पत्रकारिता गर्दै आएको व्यक्ति, म प्रहरी कार्यालयमा एउटा पार्टीको नेतालाई, एउटा सांसदलाई, पूर्व गृहमन्त्री समेत रहिसकेको व्यक्तिलाई भेट्न जाँदाखेरि सर्वप्रथम त प्रवेश निषेध, प्रवेश दिइसकेपछि मोबाइल सिज। यही हो दलीय स्वतन्त्रता, यही हो अभिव्यक्ति स्वतन्त्रता, यही हो प्रेस स्वतन्त्रता। गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। राजनीतिक दलका नेताहरूले के पद्धतिको विकास गर्दैछौँ हामीले, कस्तो खालको स्वतन्त्रताको अभ्यासमा हामी गइरहेका छौँ। यस्तो तरिकाको अभ्यासले राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता खस्किँदैन, अझै माथि उचालिन्छ। हेर्दै जानुहोस्, यो गतिविधिले नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रति जनतामा ठुलो आक्रोश, ठुलो विस्फोट पैदा हुने अवस्था आउँदैछ। 2084 को चुनावसम्ममा नेपाली काङ्ग्रेस र नेकपा एमाले यति ठुलो क्षति बेहोर्नु पर्नेछ, यो अहिले म खबरदारी गर्न चाहन्छु। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार रहेको बेला अहिले नेकपा एमालेको नेतृत्वको सरकार छ। नेकपा एमालेको नेतृत्वको सरकारबाट जे जस्ता कुकृत्यहरू भइरहेका छन् ती कुकृत्यहरूले नेकपा एमालेलाई बढी नोक्सानी गर्छ निश्चित रूपमा। अहिले नेकपा एमालेका नेता एकजना प्रदेशका मन्त्री थिए, उनी मानव तस्करीमा पक्राउ परिरहेका छन्, देखिएको कुरा छ। अहिले कुलमान घिसिङले विद्युत महसुल ठग्ने व्यापारीहरूलाई महसुल नतिरेसम्म विद्युत महसुल तिर भनेर उर्दी जारी गरे, नतिर्दासम्म विद्युत लाइन जोडिँदैन भनेर अडान लिएका थिए। सर्वोच्च अदालतले पनि कुलमान घिसिङको अडानलाई अनुमोदन गरेको थियो, निर्णय गरेको थियो। तर हिजो सरकारले निर्णय गरेको छ कि विद्युत लाइन काटिएका उद्योगपतिहरू सबैको विद्युत लाइन जोडिदिने भनेर निर्णय गरेको छ। सरकारले मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यो निर्णयको कार्यान्वयन विद्युत प्राधिकरणले गर्नै पर्छ। फेरि अब विद्युत महसुल नतिरे पनि ती उद्योगहरू जसका उद्योगमा लाइन काटिएका छन् ती उद्योगहरूको लाइन जोडाउनको निम्ति सरकारको निर्देशन भइसकेपछि निर्णय गरेपछि त निर्देशन हुन्छ, निर्देशन भएपछि कुलमान घिसिङले विद्युत लाइन जोड्न बाध्यता हुन्छ। यो अवस्थाबीच देश गुज्रिरहेको छ कि लुटेराहरूको संरक्षणमा नाङ्गिएर केपी ओली नेतृत्वको सरकार लागिरहेको छ। यसको अपजस कसले खेप्ने हो? नेकपा एमाले। नेकपा एमालेलाई नाङ्गो बनाउनको निम्ति नेपाली काङ्ग्रेसले खेल खेलिरहेको छ। कुलमान घिसिङका विरुद्धमा पनि नेकपा एमाले यसरी प्रयोग भइरहेको छ। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेनका विरुद्धमा नाङ्गिएरै केपी ओली नेतृत्वको सरकार लाग्यो। धरहरामा बालेनले सुरु गरेका थिए निशुल्क पार्किङ, त्यहाँ सशुल्क पार्किङको गतिविधि सुरु भइसक्यो। यी गतिविधिहरूले नेकपा एमालेलाई अलोकप्रिय बनाउनको निम्ति नेपाली काङ्ग्रेसले के के गरिरहेको छ, के के हरकतहरू देखाइरहेको छ, हामीले देखिरहेका छौँ। त नेपाली काङ्ग्रेसका नेताहरू जस्तो ऊर्जा मन्त्री नै भनौँ दीपक खड्का, उनको विरुद्धमा भ्रष्टाचारको मुद्दा छ, उनलाई ऊर्जा मन्त्री बनाएर केपी ओली घिसारिन बाध्य हुनुहुन्छ। अर्की भ्रष्टाचारको कलङ्क लागेकी आर्जु राणालाई परराष्ट्र मन्त्री बनाएर आर्जु राणालाई काँधमा बोकेर अगाडि बढ्न प्रधानमन्त्री केपी ओली बाध्य हुनुहुन्छ। त्यही किसिमबाट नेपाल बाल सङ्गठनको जग्गा काण्डमा फसेकी गणेशमान सिंहजीकी सुपुत्री रिता सिंह, उनको हकमा पनि प्रकाशमान सिंह मुछिएको अवस्था छ। प्रकाशमान सिंहलाई पनि काँधमा बोकेर केपी ओली प्रधानमन्त्री बन्न रहर छ उहाँलाई। यी गतिविधिले के देखाउँछन् त? नेपाली काङ्ग्रेसलाई अलोकप्रिय बनाउँछन् कि नेकपा एमालेलाई अलोकप्रिय बनाउँछन्? भ्रष्टाचारीहरूको सङ्गठन अहिलेको मन्त्री परिषद भनेको, लुटेराहरूको संरक्षण गर्ने सङ्गठन अहिले प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकार त्यो भइरहेको छ। सारा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, सारा लुटेराहरूलाई संरक्षण गर्ने, यस्तै कुकर्महरू गर्नको निम्ति बनेको सङ्गठन जस्तो बनेको छ अहिलेको सरकार। अनि यो सरकारलाई निर्देशित गर्नको निम्ति सुनिँदैछ 7 सदस्यीय कि 8 सदस्यीय हाई कमान्ड गठन भयो अरे। फेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा राजनीतिक पार्टीहरू मिलेर एउटा हाई कमान्ड तयार भरे। अब प्रधानमन्त्री भन्दा पनि माथि अर्को हाई कमान्ड भयो। संविधानले प्रमुख कार्यकारीको हैसियत दिएको प्रधानमन्त्रीलाई पनि अरू कसैको आदेश बमोजिम काम गर्नुपर्ने अवस्था भयो। त्यो अवस्था भनेको आर्जु राणालाई शक्तिशाली बनाउने नेपाली काङ्ग्रेसको योजना हो, अथवा शेरबहादुर देउवालाई शक्तिशाली बनाउने नेपाली काङ्ग्रेसको योजना कार्यान्वयन गर्न प्रधानमन्त्री केपी शर्मा ओली बाध्य हुनुभएको छ, घिसारिनु भएको छ। यो अवस्थाले केपी ओलीलाई बदनाम गराउने त छँदैछ। आज केपी ओली जहाँ जानुहुन्छ त्यहाँ मुर्दाबादको नारा लाग्छ। किन यस्तो भइरहेछ? यो मापन नै सबभन्दा सजिलो मापन हो। केपी ओली अलोकप्रिय बनिरहनु भएको छ। केपी ओलीको यो अवस्था भनेको नेकपा एमाले धराशायी भइरहेछ भन्ने कुरा होइन र? क्लियर छ त कुरो। यो अवस्थाप्रति सबैभन्दा गम्भीर बन्न पर्ने नेकपा एमालेको नेतृत्व पङ्क्ति हो। यो नेकपा एमालेको नेतृत्व पङ्क्तिलाई सजग बनाउन, होसियार बनाउन, यो अवस्थाप्रति सचेत बनाउन नेपालका कम्युनिस्ट पार्टीका नेताहरू किन अगाडि बढिरहेका छैनन्? किन कम्युनिस्ट पार्टीका नेताहरूले बुद्धिको बिर्को खोलिरहेका छैनन्? नेकपा एमालेको यो खालको समाप्ति, यो खालको अलोकप्रियता, यो दुरावस्था नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति ठुलो धक्का हो। यसले सबै कम्युनिस्ट घटकहरूलाई पनि धक्का दिन्छ। यसको परिणाम नराम्रो भोग्नुपर्छ नेपालका सबै कम्युनिस्ट घटकहरूले। त्यसकारण सबै कम्युनिस्ट पार्टीहरू पनि सचेत बन्नुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई सत्मार्गमा लगाउनको निम्ति संविधान सम्मत ढङ्गले अगाडि बढ, मानवाधिकारको रक्षा गर, प्रतिशोधको राजनीति बन्द गर, यो बाटोमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अगाडि बढाउनको निम्ति दबाब सिर्जना गर्न आवश्यक छ। यो दबाब सत्ता बाहिर रहेका सबै राजनीतिक दलहरूको एकताबद्ध धक्का आवश्यक हुन्छ। त्यो एकताबद्ध भावनाका साथ प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब दिन सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।